सुनको भाउ बढेसँगै किन्ने भन्दा बेच्ने बढे, 80,000 रुपैयाँसम्म पुग्न सक्ने अनुमान। हरेक दिन नयाँ नयाँ रेकर्ड राखेको सुन किन्न 70,000 भन्दा बढी चाहिने। यस्तो बेला सुन किन्ने कि बेच्ने? नमस्ते, बी स्मार्ट इन्भेस्टर च्यानलमा यस्तै यस्तै भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। कृपया पुरा भिडियो हेरेर साथ पनि दिनुहोला। अमेरिका र चीनको व्यापार युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष तेजरत्न शाक्य बताउँछन्। यस्तै छिमेकी देश भारत कश्मीर विवादमा फँसेका कारण पनि नेपालमा सुनको भाउ बढेको शाक्यले बताएका छन्। अमेरिका र चीन बीचको यस्तो व्यापार युद्धले विश्वभरका लगानीकर्ता डराएका छन्। डराएकै कारण लगानीकर्ताले सुरक्षित क्षेत्रतर्फको लगानी बढाइरहेका छन्। विश्वभरका लगानीकर्ताका लागि सबैभन्दा सुरक्षित लगानीको उपकरण नै सुन हो। सुनमा लगानी बढेपछि सुनको माग धेरै भएर विश्वभर नै सुनको मूल्य बढेको छ। ग्राहकका लागि अहिले छनौटको सबैभन्दा कठिन विकल्प नै यही हो। सुनको मूल्य अझ बढ्ने अवस्था भएमा किन्न नसकिए पनि आफूसँग भएको सुन होल्ड गर्दा ग्राहकलाई फाइदा हुन्छ। तर केही दिनमा नै भाउ घट्यो भने अहिले बेच्नेले नै फाइदा गर्छ। महासङ्घका पूर्व अध्यक्ष शाक्यले भने तत्काल सुनको भाउ घट्ने सङ्केत नमिलेको बताउँछन्। अमेरिका र चीन बीचको व्यापार युद्ध तत्काल समाधान भए सुनको भाउ अन्तर्राष्ट्रिय बजारमा नै निकै घट्ने उनले सुनाए। तर यी दुई देशबीच तत्काल कुनै सम्झौता हुने सङ्केत अन्तर्राष्ट्रिय सञ्चार माध्यमले गरेका छैनन्। पूर्व अध्यक्ष शाक्य सुनमा लगानी गर्ने उद्देश्यले खरिद बिक्री गर्ने व्यक्तिले अन्तर्राष्ट्रिय बजार र गतिविधिको सूक्ष्म अध्ययन जरुरी भएको बताउँछन्। यस्तै आवश्यक कामका लागि सुन खरिद गर्नेले पनि आफूलाई चाहिएको न्यूनतम परिमाणको सुन मात्रै खरिद गर्नु अहिलेको उपयुक्त विकल्प भएको व्यापारीको भनाइ छ।